नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, the timeline च्यानलको यो भिडियोमा यहाँलाई स्वागत छ। महत्त्वपूर्ण जानकारी साथै समसामयिक विषयवस्तुमा जानकारी राख्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा 1 क्विन्टल सुन प्रकरणको बारेमा हामीले पाएका जानकारी प्रस्तुत गर्नेछौँ। आशा छ तपाईलाई यो भिडियो मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। हाल चर्चामा रहेको प्रकरण हो 100 केजी सुन प्रकरण। यस प्रकरण यति बेला झन्झन शङ्कास्पद बन्दै गएको छ। यस प्रकरणमा हालसम्म एक चिनिया नागरिकसहित 10 जना पक्राउ परेका छन्। श्रावण 2 गते बिहिबार अपराह्न चिनिया नागरिक जेयुङलिन पक्राउ परेका थिए। तिब्बतियन एयरलाइन्सबाट चीन जान लागेका बेला उनलाई पक्राउ गरियो। यस्तै बुधबार राति 6 जना पक्राउ परे। भन्सार पास भएर बाहिर नलाग्दा विभागको टोलीले ट्याक्सीसहित 2 जनालाई पक्राउ गर्यो। उनीहरूसँगको अनुसन्धानपछि राति नै विभागले थप 4 जनालाई पक्राउ गर्यो। त्यस दिन पक्राउ पर्नेमा ट्याक्सी चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थुकपिन छिरिङ र रामकुमार भुजेल रहेका थिए। त्यस्तै बिहिबार राति ट्रान्स ग्लोबल सर्भिसका अर्का सञ्चालक कृष्णकुमार श्रेष्ठ पनि कोटेश्वरबाट पक्राउ परे। बुधबार राति र बिहिबार पक्राउ परेका 7 जनालाई भने अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न उच्च अदालत पाटनले अनुमति दिएको छ। त्यसैगरी सुन आउँदा विमानस्थल भन्सारको ड्युटीमा रहेका 3 जनालाई पनि भन्सार विभागले कारवाही प्रक्रिया अघि बढाइसकेको छ। एकजना नायब सुब्बा र भन्सार एजेन्टलाई निलम्बन गरेको छ भने भन्सार अधिकृतलाई निलम्बन गर्न अर्थ मन्त्रालयमा सिफारिस गरिएको छ। के हो 1 क्विन्टल सुन प्रकरण? बुधबार अर्थात् श्रावण 3 गते हङकङबाट त्रिभुवन विमानस्थल भित्रिएको करिब 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सो सुन स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको थियो। ब्रेक सु आयात गर्ने कम्पनी थियो रेडी ट्रेड प्राली। सो कम्पनीका मालिक थिए दोलखाका 21 वर्षीय दिलीप भुजेल। दोलखाका भुजेलको एक स्वामित्वमा रहेको रेडी ट्रेड प्रालीले यसअघि पनि ब्रेक सुसँगै दारी काट्ने मेसिन पटक पटक ल्याएको देखिन्छ। कम्पनी दर्ता भए यता 28 पटक आयात गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयको तथ्याङ्क रहेको छ। तथ्याङ्क अनुसार रेडी ट्रेडले 15 पटक ब्रेक प्याड, 12 पटक सेभर र 1 पटक मेकानिकल मोटर आयात गरेको छ। 15 पटकमा कहिले 40 सेट, कहिले 80 सेट र कहिले 60 सेट गरी 620 सेट ब्रेक प्याड ल्याएको देखिन्छ। एक पटक भने 120 सेट ब्रेक प्याड ल्याएको छ। ब्रेक प्याड पहिलो पटक जेठ 10 गते आयात गरेको छ। त्यसबेला 40 थान ब्रेक प्याड भित्राएको थियो। यस्तै 12 पटकमा 2600 थान दारी काट्ने मेसिन भित्राएको देखिन्छ। पहिलो पटक उक्त कम्पनीले 2080 जेठ 23 गते 400 थान दारी काट्ने मेसिन ल्याएको थियो। त्यसयता सो कम्पनी मार्फत 13 पटक सामान भित्रिएको छ, जसमा एक पटक मात्र मेकानिकल मोटर आयात भएको थियो। रेडी ट्रेडले दारी काट्ने मेसिन सेभर चीनको दोङ्गुन सुतु ट्रान्सपोर्टेन कम्पनी लिमिटेडबाट सामान आयात गरेको रेकर्डमा उल्लेख छ। यस्तै तालमोट कम्पनी ताइवानबाट पनि मेकानिकल मोटर आयात गरेको छ। ब्रेक प्याड भने जियाङनेन पोङतोन ट्रान्सपोर्टेसन कम्पनी लिमिटेड चीनबाट आयात भएको छ। एउटै कम्पनीको नाममा निरन्तर सामान आइरहनु शङ्कास्पद देखिए पनि यसमा भन्सारले कुनै चासो देखाएनन्। भन्सारले चासो नदेखाएको उक्त सामानबारे राजस्व अनुसन्धान विभागलाई सूचना पुगेपछि साउन 2 गते आएको उक्त सामान भन्सार पास भएर ट्याक्सी मार्फत बाहिरिँदै गर्दा बरामद हुन्छ। करिब 1 क्विन्टल सुन बरामद भएका यी सामान भने एउटा सामान्य ज्यामीको नाममा दर्ता भएको कम्पनी मार्फत आउँछ। कम्पनी रजिस्ट्रारको कार्यालय अनुसार दोलखाका दिलीप भुजेलको एक स्वामित्व रहने गरी रेडी ट्रेड प्राली नामक कम्पनी 2080 चैत्र 19 गते मात्रै दर्ता भएको थियो। कम्पनीको उद्देश्य विदेशबाट सामान आयात गर्ने उल्लेख छ। बुढानीलकण्ठ नगरपालिका 4 ठेगाना राखेर कम्पनी दर्ता भएको देखिन्छ। उनी साधारण ज्यामी काम गर्ने मान्छे हुन्। पछिल्लो समय भने उनी साँखुमा रहेको आफन्तको चाउमिन फ्याक्ट्रीमा काम गर्थे। उनी पक्राउ परेसँगै एक साधारण ज्यामीलाई प्रयोग गरेर कम्पनी खोलेर सुन तस्करी गरेको रहस्य खुलेको छ। यो सुन तस्करले बिल्कुल नयाँ तरिका अपनाएर सुन तस्करी गरेको बुझ्न सकिन्छ। यो प्रकरणमा केही व्यापारिक घराना र राजनीतिक नेतृत्व समेत मुछिएको हुन सक्ने आशंका पनि उब्जिएको छ।
यस प्रकरणमा वर्तमान गृहमन्त्री र अर्थमन्त्रीको समेत नाम मुछिन पुगेको छ। अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग यति बेला उठिरहेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले एकै दिन 2080 चैत्र 17 गतेदेखि कार्यभार सम्हाल्नु भएको थियो। यो कम्पनी पनि उहाँहरूको कार्यकालपछि दर्ता भएको थियो र 2080 सालको जेठबाट यस कम्पनीले सामान भित्राउन सुरु गर्यो, जसकारण पनि उहाँहरूको नाम जोडिएको छ। यस प्रकरणमा यति बेला विभिन्न प्रश्न चिन्ह पनि खडा भएको छ। भन्सार विभागको डाटा अनुसार रेडी ट्रेड प्रणालीले यसअघि 28 पटक ल्याएको सामानमा के थिए, यी सामानमा पनि ब्रेक सु जस्तै सबैमा सुन थिए वा थिएन भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। त्यति मात्र होइन, रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेललाई प्रयोग गरेर अन्य कसैले सुन भित्राएको पनि अनुमान लगाउन सकिन्छ। आफ्नो नाममा कम्पनी खोले बापत आफूले 20,000 पाएको तर उक्त कम्पनीले के काम गर्छ भन्ने थाहा नभएको उनको तर्क छ। त्यस्तै उनको गाउँ दोलखाका मेलोङ गाउँपालिका 3 का वडा अध्यक्ष बसन्त लामाले समेत भुजेलको आर्थिक अवस्था दयनीय रहेको प्रश्न पारेका छन्। उनले सुन तस्करले आफ्ना गाउँलेहरूलाई फसाएको र उनीहरू भरिया मात्र भएको हुन सक्ने अभिव्यक्ति दिएपछि त झन यो प्रकरण शङ्कास्पद बन्न पुगेको छ, किनकि 1 अर्बभन्दा बढी मूल्य पर्ने सुन यस्तो दयनीय आर्थिक अवस्था भएको मान्छेले ल्याउन सक्छ भन्नु आश्चर्यचकित हुने कुरा नै छ। यता हाल जारी अनुसन्धान प्रक्रियामा कानुनी अराजकता छ भन्दै शुक्रबार अधिवक्ताहरू महान्यायाधिवक्ताको कार्यालय पुगे। नेपालका अधिकांश मुद्दामा निर्दोषलाई फसाउने र बन्दुकको नालमा बयान दिन लगाई दोषीलाई उम्काउने प्रचलन चलिआएको छ, जसकारण यस प्रकरणमा पनि यस्तो आशंका गर्दै अधिवक्ताहरूले ज्ञापन पत्र बुझाएका थिए। शुक्रबार नै अर्थमन्त्री नारायण काजी श्रेष्ठ सुन बाहिरिएको घटनाबारे जानकारी लिन मन्त्रालय मातहतको त्रिभुवन विमानस्थलस्थित भन्सार विभागमा पुग्नुभयो। उहाँले त्यहाँ पुगेर छानबिन र अनुसन्धानको प्रक्रियालाई जरैसम्म पुगेर कारवाहीको प्रक्रियामा जाने आश्वासन दिनुभयो। तर उहाँको नाम जोडिएको विषयमा पत्रकारले सोधेको प्रश्नमा भने आफ्नो बचाउ गर्नुभयो। समग्र यस प्रकरणलाई हेर्दा दिलीप भुजेल देखाउने दाँत मात्र भएको सजिलै अट्कल लगाउन सकिन्छ। सुनका वास्तविक मालिक को हो भन्ने बारे अहिलेसम्म खुल्न सकेको छैन। यस प्रकरण विगतको 33 किलो सुन प्रकरण जस्तै 2-4 जना कर्मचारीलाई कानुनी सजाय गरेर चुप लागेर बस्ने खालको नहोस्। आगामी दिनमा यस प्रकरणको अनुसन्धान कसरी हुन्छ त्यो भने हेर्न बाँकी नै छ। आर्थिक वर्ष 2065-66 देखि सुन तस्करीका घटनाहरू बढ्दै गएका छन्। पछिल्ला वर्षहरूमा ठूला परिणामका सुन तस्करी भइरहेको छ। विगतका घटनाक्रम निहाल्ने हो भने ठूलो परिणामका सुन तस्करीका अधिकांश घटना काठमाडौँमै सार्वजनिक भएका छन्। एक डेढ दशक अघिसम्म बढीमा 10-11 किलोसम्मको परिणाम सुन तस्करी हुने गरेको पाइन्थ्यो, तर पछिल्ला वर्षहरूमा यो परिणाम बढेको देखिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला। यस्तै भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।